म भुवन आचार्य, गौतम बुद्ध मिडिया प्रालीद्वारा प्रस्तुत कार्यक्रम भैरहवा अपडेटमा तपाईँलाई स्वागत छ। आज हामीले विभिन्न सरकारी कार्यालयहरूमा के कस्ता कामहरू भइरहेका छन् त त्यसको बारेमा जानकारी लिन आएका छौँ। जनताको चासो गुनासो सहितको विषयवस्तु तपाईँको लागि।
कोरोना भाइरस कोभिड-19 को विश्वव्यापी संक्रमणबाट बच्न नेपालमा सुरक्षाका उपाय अवलम्बन सहित रोकथाम, नियन्त्रण र उपचारका काम भइरहेका छन्। महामारी विफल पार्न सरकारले हवाई र स्थल मार्गबाट आवागमन रोकेर गत चैत्र 11 गतेदेखि लकडाउन जारी गरेको छ भने परीक्षणको दायरालाई जिल्ला जिल्लामा विस्तार गरेको छ। सरकारले जारी गरेको लकडाउनलाई सबै दल, नागरिक क्षेत्र र आम जनताले समर्थन गरेका छन्। बाध्यात्मक यस लकडाउनका कारण समग्र आर्थिक गतिविधि र खास गरी ज्यालादारी, श्रमिक र गरिखाने वर्ग समस्यामा परेको छ। सम्बन्धित तहमा कार्यान्वयन तथा समन्वयका क्षेत्रमा कतिपय गुनासो र कमजोरीहरू देखिएका छन्। लकडाउन घोषणा गरेसँगै निजी मात्रै होइन, धेरैजसो सरकारी कार्यालयहरूको सेवा प्रवाह प्रभावित हुँदै आएको छ। भैरहवामा अवस्थित अन्य समयमा भिडभाड देखिने अधिकांश कार्यालयहरू सुनसान देखिन्छन्। हुन त सेवाग्राही नै नभएपछि सरकारी कार्यालयहरू सुनसान देखिनु स्वाभाविक नै हो। तर पनि कार्यालयका आन्तरिक काम बढी हुने भएकाले पनि कर्मचारीलाई उपस्थिति हुन भनिएको छ। लकडाउनका कारण सबै क्षेत्र प्रभावित भएका बेला हामी सरकारी कार्यालयको अवस्था जान्न भैरहवामा रहेका केही सरकारी कार्यालयहरू पुगी त्यहाँको अवस्थाको बारेमा बुझेका छौँ। यसै विषयमा रहेर जिल्ला प्रशासन कार्यालय रूपन्देहीका सूचना अधिकारी जनक थापाले जिल्ला प्रशासन कार्यालय रूपन्देहीले हाल लकडाउन गरेको अवस्थामा अत्यावश्यक बाहेकका अन्य सेवा बन्द रहेको बताउनुभयो।
यो त अहिले हामीले जिल्ला प्रशासन कार्यालयले चाहिँ एउटा निषेधाज्ञा चाहिँ हामीले जारी गरेका छौँ। त्यसमा प्रमुख जिल्ला अधिकारीले चाहिँ एउटा आदेश पनि जारी गर्नुभएको छ। यो रूपन्देही जिल्लामा चाहिँ तपाईँले चाहिँ नै त्यो आदेशमा जारी भएका काम बाहेक काम चाहिँ त्यहाँ चाहिँ नगर्न भनेका कामहरू चाहिँ गर्न पाइने छैन। अहिले यो रूपन्देहीमा खास गरी यो भर्खर चाहिँ कोरोनाको सङ्क्रमण अलिक बढी चाहिँ बढेसँगै हामीले चाहिँ नै अब यो सार्वजनिक कार्यालयबाट हुने कामलाई चाहिँ अति आवश्यक बाहेक अन्य कामलाई चाहिँ अहिले चाहिँ हामीले चाहिँ अलिक पछि चाहिँ सारेका छौँ। जिल्ला प्रशासन कार्यालयमा पनि अति आवश्यक कामहरू चाहिँ हामी गर्छौँ। जस्तै चाहिँ तपाईँको चाहिँ नै अब कोही तपाईँ नगरी नहुने काम छ, जस्तै चाहिँ इन्डियामा भर्ती हुने प्रणालीलाई कागज बनाउनु पर्ने छ भने त हामी चाहिँ गरिदिन्छौँ उनीहरूको चाहिँ आवश्यकताका आधारमा होइन। अनि त्यस्तै चाहिँ अब त्यो इमर्जेन्सी पुष्टि हुने खालका चाहिँ प्रमाणहरू चाहिँ पेस भयो भने हामी चाहिँ गरिदिरहेका छौँ। स्वास्थ्य मापदण्डहरू चाहिँ पालना गर्ने गर्छ। जस्तै पासका कुराहरूलाई जिल्ला प्रशासन कार्यालयले खास गरी काठमाडौँमा र अन्य जिल्लाहरूमा पनि काठमाडौँमा चाहिँ हामीले त्यही हाम्रो चाहिँ क्राइटेरियामा पर्नेहरूलाई चाहिँ पास जारी गर्ने लगायतका कामहरू र अन्यमा त जिल्ला प्रशासन कार्यालयले चाहिँ नि अब तपाईँको प्रशासन सम्बन्धी चाहिँ काम गर्ने कुराहरूमा त अब पहिल्यैदेखि नै जो हाम्रो यो लकडाउन सुरु भएदेखि नै यसमा चाहिँ हाम्रो यो अलि प्रशासनको चाहिँ काम गर्नुपर्ने भए हुनाले यो अग्रणी कार्यालय पनि भए हुनाले हामीलाई चाहिँ खास गरी यो कामै नहुने भन्ने चाहिँ हुँदैन। यो बसेर हामी आन्तरिक काम गर्छौँ। अन्य चाहिँ नै को हकमा चाहिँ यस नियमित कामहरू, नागरिकता वितरणका कार्यहरू, पासपोर्ट वितरणका कार्यहरू लगायत अन्य चाहिँ नै जुन चाहिँ जिल्ला प्रशासन कार्यालयले दैनिक रूपमा चाहिँ गर्दै आएको थियो तिनी कामहरूलाई चाहिँ हामीले अलिक स्थगन गरेका छौँ। र यो खास गरी चाहिँ यो त्यो बाहेकका अन्य पनि जस्तै बाहिर चाहिँ अति आवश्यक काममा बाहेक बाहिर ननिस्किने कुराहरू होइन, अनि भिडभाड नगर्ने कुराहरू, अब यो मास्क लगाउने कुराहरू, त्यस्ता कुराहरूमा चाहिँ हामीले अलिकति बढी अहिले चाहिँ अलिकति निगरानी गरेर यसलाई चाहिँ फलो गर्दै गएका छौँ।
जिल्ला नापी कार्यालय रूपन्देहीका नापी अधिकृत शालिग्राम लम्सालले प्रत्यक्ष सेवाग्राहीलाई सेवा प्रवाह बन्द गरिएको अवस्थामा आफूहरूले आन्तरिक कार्यहरू गरिरहेको बताउनुभयो।
अहिले चाहिँ अब हाम्रो विशेष त पहिला विश्वमा फैलिएको, विश्वभर नै फैलिएको, विशेष त अहिले चाहिँ अत्याधिक मात्रामा चाहिँ समुदाय स्तरमा फैलिएको कोरोनाको कारण चाहिँ जिल्ला प्रशासन कार्यालयले चाहिँ 14 गतेसम्म निषेधाज्ञाको लागि सूचना प्रकाशित गरेको अवस्थामा हाम्रो कार्यालय चाहिँ दैनिक प्रत्यक्ष रूपमा सेवाग्राहीसँग सम्पर्कमा आउने प्रत्यक्ष कामकाजहरू चाहिँ हामीले पनि ठप्प जस्तो नै छ। सेवाग्राहीसँग प्रत्यक्ष सम्पर्कमा आउने कुनै पनि कामहरू भइरहेको छैन र हाम्रो मालपोतसँग पनि लिङ्क हुने कारण लिखत सम्बन्धी कामहरू, घर जग्गा रजिस्ट्रेसनको कामहरू त्यो सबै बन्द नै छ। प्लस तैपनि हाम्रो कार्यालय चाहिँ सेवाग्राहीसँग नभएर हामी कार्यालयको इन्टरनल कामकाज चाहिँ गरिरहेछौँ। हाम्रो कार्यालयसँग सम्बन्धित नक्सासँग सम्बन्धित डाटाहरूलाई अपडेट गर्ने कार्यहरू हामीले यो बन्दाबन्दीको यो समयलाई चाहिँ हामीले युटिलाइज गरेर चाहिँ कार्यालयको इन्टरनल कामको लागि डाटा अपडेटिङको काम गरिरहेछौँ र कर्मचारी परिचालनको सम्बन्धमा हामीसँग भएका कर्मचारीहरू त्यो सम्पूर्ण नै उपस्थित हुने गरी हामी जे जति छौँ दरबन्दीमा कायम फुलफिल भएको, दरबन्दी फुलफिल भएको जे जति कर्मचारी छौँ त्यो सम्पूर्ण कर्मचारीहरू उपस्थित हुने गरी नै हामीले कार्यालयको इन्टरनल काम सञ्चालन गरिरहेछौँ। दुईवटा अफिस छ हाम्रो, एउटा अध्यावधिक शाखा भनेर हाम्रो यो शाखा भयो, हाम्रो दुईवटा शाखा छ अफिसमा, एउटा अध्यावधिक शाखा र अर्को भनेको हाम्रो नापनक्सा शाखा जुन चाहिँ हामीले नापी टोली पनि भन्छौँ, त्यो चाहिँ मदौलियामा छ हाम्रो, तिलोत्तमा नापिरहेछौँ हामीले। प्लस गाउँ ब्लकको कामहरू त्यहाँ पनि त्यही सेवाग्राहीसँगको सम्पर्कको कार्यहरू भएको छैन, तर हामीले नक्सा बनाउने कामदेखि लिएर अन्य इन्टरनल कामकाजहरू चाहिँ सञ्चालन भइरहेछ।
सिद्धार्थनगर नगरपालिका प्रमुख प्रशासकीय अधिकृत तुलसीराम मरासुनीले स्वास्थ्य सेवा अन्तर्गतका सम्पूर्ण सेवाहरू सञ्चालन गरेको बताउँदै नगरपालिकाले अत्यावश्यक सेवा अन्तर्गतका सम्पूर्ण कार्यहरू गरेको बताउनुभयो।
यो लकडाउन भए पनि हामी नगरपालिकाले स्वास्थ्यको सम्पूर्ण सेवाहरू सञ्चालन गरेका छौँ। त्यस्तै दमकल सरसफाइका कुराहरू नियमित नै सञ्चालन हुन्छन्। अत्यावश्यक हिसाबले चाहिँ गर्नुपर्ने विद्युतको सेवाहरू पनि हामी सञ्चालन गर्छौँ। त्यसपछि अत्यावश्यक रूपमा सञ्चालन गर्ने सबै जुनसुकै सिफारिसहरू हुनसक्छ, कोही मान्छे बिरामी पर्न सक्छ, कसैले चाहिँ अरू अन्यत्र जिल्लामा जानुपर्ने हुनसक्छ। त्यो लगायतको अत्यावश्यक रूपमा आइपर्ने सम्पूर्ण कामहरू गर्नको लागि वडामा पनि वडा अध्यक्षसँग सम्पर्क गरेर, वडा सचिवसँग सम्पर्क गरेर उहाँहरूले कामहरू अगाडि बढाउनु भएको छ। त्यस्तै नगरपालिकामा पनि हामीले त्यो अत्यावश्यक सेवाका कामहरू चाहिँ रेगुलर रूपमा अगाडि चाहिँ बढाइरहेका छौँ। खास चाहिँ लकडाउनकाे समयमा अहिले चाहिँ मर्का भनेको बढी नै चाहिँ हामीलाई अप्ठ्यारो भएको यो चाहिँ कोभिडकै कारणले हो। अहिले धेरै यो सङ्ख्या चाहिँ बढिरहेको छ। कन्ट्याक्ट ट्रेसिङ चाहिँ गर्नुपर्ने छ। हामीले कन्ट्याक्ट ट्रेसिङ अस्ति एक लटमा कति 75 जनाको हामी कन्ट्याक्ट ट्रेसिङ गऱ्यौँ। त्यसै लगत्तै आज पनि अर्को ग्रुपको कन्ट्याक्ट ट्रेसिङ हुन्छ। हाम्रो यो कन्ट्याक्ट ट्रेसिङ भइसकेपछि यसको रिजल्ट निकाल्नको लागि चाहिँ त्यो हामी गाउँपालिकामा पठाउँछौँ, त्यहाँ भएको चाहिँ ल्याबमा पठाउँछौँ र त्यहाँ धेरै क्यु भएको कारणले गर्दाखेरि समयमा त्यसको नतिजा आइरहेको छैन। त्यसले गर्दाखेरि हामीलाई केही अप्ठ्यारो चाहिँ भएको छ। तथापि हाम्रो सम्पूर्ण स्वास्थ्यको टिमहरू, अरू जनप्रतिनिधिहरू, हामी कर्मचारीहरू त्यसलाई चाहिँ कसरी सहजीकरण गर्ने भनेर त्यसमा लागेका छौँ। नगरपालिकाले हामीले आइसोलेसन सेन्टर पनि स्थापना गरिसकेका छौँ। त्यस्तो अत्यावश्यक भयो भने हामी त्यहाँ चाहिँ त्यसबाट चाहिँ कोही व्यक्तिहरू घरमा बस्ने अवस्था चाहिँ छैन भने हामी त्यहाँ चाहिँ राख्न सक्छौँ। त्यो पाटोमा हामी सुधार गरेका छौँ र लकडाउन भए पनि हामीले अत्यावश्यक रूपमा चाहिँ गर्नुपर्ने कामहरू चाहिँ रेगुलर रूपमा गरिरहेका छौँ। कर्मचारी व्यवस्थापनमा सबै कर्मचारी आउनुभएको छैन। स्वास्थ्य सेवाका सबै कर्मचारीहरू आउनुहुन्छ। हामी स्वास्थ्यको रेगुलर नै छ। वडा सचिवहरू पनि आवश्यक पर्दाको बखत चाहिँ वडामा जानुहुन्छ। त्यो चाहिँ वडा अध्यक्षजीले सम्पर्क गर्नुभएको छ र यहाँ पनि यहाँ चाहिँ अब म नै कार्यालय प्रमुखको हिसाबले मैले नै आवश्यक पर्ने कर्मचारी साथीहरूलाई चाहिँ म बोलाउँछु र शाखा प्रमुखहरू चाहिँ सामान्यतया सबै नै रेगुलर रूपमा आउनुहुन्छ। अरू साथीहरूलाई आवश्यकता, कामको आवश्यकताको आधारमा चाहिँ बोलाउने गर्छौँ। कतिपय शाखाको यति बेला काम नै हुँदैन, त्यस्तो शाखाहरूको चाहिँ आउनु भएको छैन। अरू चाहिँ कर्मचारीलाई आवश्यकता अनुसार चाहिँ हामीले बोलाउने गरेका छौँ।
नेपाल विद्युत प्राधिकरण भैरहवा वितरण केन्द्रका प्रमुख जितेन्द्र झाले दैनिक कार्य सञ्चालनका लागि सम्पूर्ण कर्मचारीहरू उपस्थित भई जनगुनासो अनुसारका मर्मत सम्भारका काम गरिरहेको बताउनुभयो। दिनमा 10 देखि 50 जनासम्म सेवाग्राहीलाई सामाजिक दूरी कायम गरी सेवा दिइरहेको बताउनुभयो।
अब यो कार्यालय अन्तर्गत एउटा चाहिँ नि भैरहवाको भइहाल्यो, त्यसपछि धमदैमा सब स्टेसन र त्यहाँ फ्युज सेवा छ। दक्षिणी बेल्टमा मजगाउँमा त्यहाँ पनि फ्युज सेवा र काउन्टर छ, I counter. त्यस्तै अब यो पश्चिमी भेगमा चाहिँ लुम्बिनीमा हाम्रो त्यहाँनिर सब स्टेसन प्रशाखा र चाहिँ नि त्यहाँ पनि महसुल सङ्कलन काउन्टर छ, हरैयामा छ, बेथरीमा छ। यो सम्पूर्ण काममा हामीले यो दैनिक जस्तो जुन यो जनगुनासो यो विद्युतसँग सम्बन्धित जति पनि यो जस्तो यो घरबत्ती खराब अथवा चाहिँ ट्रान्सफर्मरको फ्युज जाने अथवा चाहिँ भनौँ न यो चाहिँ काठको पोलहरू फेर्ने यस्ता कामहरू चाहिँ यो मर्मत सम्भारको कामहरू चाहिँ हामीले आफै कर्मचारी लगाएर अथवा चाहिँ ठेकदारको स्रोतलाई पनि हामीले प्रयोग गरेर यो मर्मत सम्भारको काम चाहिँ अहिले गरिरहेछौँ। र अहिले हालको स्थितिमा हामीले चाहिँ यो महसुल सङ्कलन काउन्टर पनि खोलेको अवस्था छ र पनि यो अहिले जुन निषेधाज्ञा जिल्ला प्रशासन कार्यालय रूपन्देहीबाट जारी छ, यो अवस्थामा चाहिँ हिँडडुल गर्न कठिनाइ भएकोले हाम्रो ग्राहकहरू चाहिँ आउन सक्नु भएको छैन।
तथापि यो दिनमा 10 जना, 12 जना, 15 जना समेत र हिजो भर्खर चाहिँ 50 जना समेत चाहिँ यो छेउछाउका मात्रै आउनु भएको छ। र उहाँहरूलाई पनि हामीले कुनै चाहिँ अहिले लाइन काटेको अवस्था चाहिँ छैन, पैसा नतिरेकै कारणले हामीले चाहिँ लाइन काटेको छैन। र पनि अब जो चाहिँ कार्यालय के अरे परिसरमा आउनुहुन्छ उहाँहरूको हामीले चाहिँ एउटा सोसल डिस्टेन्स चाहिँ कायम गराएर हामीले यहाँनिर विद्युत महसुल सङ्कलनको कार्य पनि भइरहेछ। र म चाहिँ सबै ग्राहक महानुभावहरूलाई हाम्रो चाहिँ अनलाइन सेवाबाटै विद्युत महसुल भुक्तानी गर्न पनि अनुरोध गर्दछु। र अहिलेको अवस्थामा हाम्रो यो मिटर रिडिङ गर्न पनि कठिनाइ भएको कारणले सबै ठाउँमा हाम्रो चाहिँ मिटर रिडरहरू प्रत्येक घरमा चाहिँ पुग्न सक्नु भएको छैन। र पनि जस्तो अब भनौँ न बिच मार्केटमा सबै चाहिँ सटरहरू मार्केटहरू बन्द रहेकोले टाइमली चाहिँ अब मिटरहरू सबै चाहिँ त्यो लक छ, ढोका बन्द छ। यो अवस्थामा मिटर रिडिङ पनि अब 100% हुन सकेको छैन। जस्तो हिजो भर्खरै यो कञ्चन गाउँपालिका वार्ड नम्बर 3 मा त्यहाँ चाहिँ स्थानीय तहबाट त्यो चाहिँ लक गरिएको छ भने त्यस्तो ठाउँमा हाम्रो चाहिँ कर्मचारीको मिटर रिडरहरूको चाहिँ पहुँच नभएकोले मिटर रिडिङ चाहिँ प्रोपर ढङ्गले नभए तापनि अनलाइन सेवाबाट हाम्रो चाहिँ www.nea.org.np मा गएर अनलाइन मिटर रिडिङ पनि आफैले चाहिँ मिटर अङ्क त्यसमा इन्ट्री गरेर अनलाइन सेवाबाटै भुक्तानी गर्न पनि म सम्पूर्ण ग्राहकहरूलाई अनुरोध गर्दै मैले पनि यहाँ निवेदन के गर्छु भने हाम्रो मर्मत सम्भार, महसुल काउन्टर, मिटर रिडिङ सम्पूर्ण जुन एउटा विद्युत एउटा वितरण केन्द्रले गर्नुपर्ने कामहरू एउटा चाहिँ सुरक्षा अपनाएर हामीले गर्दै आएको छौँ। र पनि मैले अन्तिममा फेरि पनि अनलाइन के अरे प्रविधिहरू प्रयोग गर्न सम्पूर्ण ग्राहक महानुभावहरूलाई फेरि पनि म अनुरोध गर्न चाहन्छु।
यस्तै आन्तरिक राजस्व कार्यालय भैरहवाका कर अधिकृत बसन्त अधिकारीले कार्यालयमा सेवाग्राहीलाई प्रत्यक्ष रूपमा सेवा प्रदान गर्न नसकिए पनि अनलाइन मार्फत सेवा प्रवाह गरिरहेको बताउनुभयो।
सम्पूर्ण सरकारी कार्यालयहरू जस्तै हाम्रो आन्तरिक राजस्व कार्यालय भैरहवाबाट प्रवाह हुने विभिन्न किसिमका सेवाहरू पनि पछिल्लो दोस्रो चरणको लकडाउन सुरु भए पश्चात धेरै प्रभावित भएको छ। सेवाग्राहीहरूलाई फेस टु फेस सेवा प्रवाह गर्न सकिरहेको अवस्था छैन। हाम्रो आन्तरिक राजस्व विभागले र नेपाल सरकार मन्त्री परिषदको निर्णय बमोजिम सकेसम्म दिन सकिने र गर्न मिल्ने कामहरू अनलाइन सिस्टमबाट वर्क फ्रम होमको अवधारणामा आधारित भएर सेवा प्रवाह गर्ने निर्देशन भए बमोजिम हामीले 50% कर्मचारी उपस्थित भएर सेवा प्रवाह गरिरहेकै छौँ। हामीले अहिले अनलाइनबाट गर्न मिल्ने कामहरू हाम्रो कार्यालयको इमेल ठेगाना मार्फत सूचना सङ्कलन गरेर इमेल मार्फत नै सेवा प्रवाह गर्दै आइरहेका छौँ। कोरोनाको उच्च जोखिम भएको क्षेत्र भएको कारणले सेवाग्राहीहरूलाई अत्यावश्यक बाहेकका सेवा प्रवाह अहिले बन्द भएको अवस्था छ। हाम्रो आन्तरिक राजस्व विभागले कोरोनाको जोखिमलाई मध्यनजर गर्दै अन्तशुल्कको प्रमाणपत्र अन्तशुल्क रिन्यू गर्ने म्याद साउन मसान्तलाई बढाएर असोज मसान्तसम्म कायम गरेको छ। त्यसैगरी खाता प्रमाणित गर्ने समय पनि पौष मसान्तसम्म टाइम एक्सपान्ड गरेर गर्ने निर्णय गरेको छ। सोही भएको कारणले गर्दा तत्काल खाता प्रमाणित नगरेर वा अन्तशुल्क रिन्यू नगरेर जरिमाना लाग्ने स्थिति छैन। सकेसम्म सेवाग्राहीहरूकै हितमा रहेर कसरी सोही अनुकूलका काम गर्न सकिन्छ भन्नेतर्फ हामी केन्द्रित रहेर सेवा प्रवाह गरिरहेकै छौँ। यस्तो प्रतिकूल अवस्थामा पनि हाम्रो कार्यालयको राजस्व सङ्कलन साउन महिनाको करिब 105% लक्ष्य हासिल भएको छ। यस्तो प्रतिकूल अवस्थामा पनि राजस्व दाखिला गरिदिनु भएकोमा सम्पूर्ण करदाताहरूलाई आन्तरिक राजस्व कार्यालयको तर्फबाट धेरै धेरै धन्यवाद पनि ज्ञापन गर्न चाहन्छौँ।
नेपाल टेलिकम भैरहवाका कार्यालय प्रमुख खगेन्द्र बहादुर श्रेष्ठले हुलमुल कम गर्ने हिसाबले 50% कर्मचारीबाट सिफ्ट अनुसार काम गरिरहेको बताउनुभयो।
अब हामीले यो लकडाउनको बेला चाहिँ हामीले के गरेका छौँ भन्दाखेरि हुलमुललाई चाहिँ अलिक कम गर्ने हिसाबले 50% स्टाफलाई चाहिँ घरमा राख्ने र 50%लाई चाहिँ काम लगाउने, त्यो हिसाबले अगाडि बढाएका छौँ। अब सेवाहरूमा चाहिँ हाम्रो जसरी पहिला हामीले सेवाहरू दिएका छौँ नि, त्यो सबै सेवाहरू चाहिँ दिइरहेका छौँ। अब यो लकडाउनको अब भाइरसको कारणले गर्दाखेरि, कोभिडको कारणले गर्दाखेरि अहिले हाम्रो घर घरमा गएर चाहिँ हामीले जुन FTTH लाइनहरू जडान गर्ने त्यो चाहिँ अलिकति कम गरेका छौँ। किन यो रोग चाहिँ सर्ने हिसाबले नसरोस् भन्नको लागि त्यसलाई चाहिँ अलिकति अब कम गर्दै लैजाने गरेका छौँ। कम भनेर अब त्यस्तै अर्जेन्ट परेको ठाउँमा चाहिँ हामीले जाने हो होइन, र अब ग्राहकहरूले चाहिँ बोलाएको केसमा त्यस्तोमा चाहिँ हामीले जडान गर्छौँ। त्यो बाहेक अब जसरी अब लकडाउनभन्दा अगाडि जुन रफ्तारमा गयो त्यो रफ्तारमा चाहिँ अलिकति जान सकेका छैन गर्ने र हाम्रो काउन्टरमा चाहिँ आउन नपर्ने हिसाबले हामीले व्यवस्था गरेका छौँ। अब जस्तै PSTN को पैसा तिर्ने भयो, ADSL को पैसा तिर्ने भयो, त्यो बाहेक अब FTTH को होइन, जसको चाहिँ ई सेवा र ब्याङ्क एकाउन्टहरू छ तिनीहरूले डाइरेक्ट त्यहीँबाट पनि तिर्न सक्छन्। अब जसको ई सेवा छैन र अब टेक्नोलोजीले नभ्याउने भनौँ न, अब अलि वृद्धहरू जसले चाहिँ टेक्नोलोजी बुझेका छैनन् होइन, उहाँहरूलाई चाहिँ र गभर्मेन्ट अफिसलाई जसलाई चाहिँ अब अफिसियल बिल नै चाहिन्छ त्यस्ता महानुभावहरू चाहिँ अब यहीँ आउनुहुन्छ। र त्यो आउँदाखेरि पनि हामीले अब विभिन्न अब सेनिटाइज गर्ने, अब साबुनले हात धुने गरिकन अनि त्यसरी पैसा लिने गरेका छौँ कि त्यो चाहिँ अब सेफ्टीको लागि भन्नुपर्ने भयो। र तपाईँहरू आउँदाखेरि पनि साबुन पानीले हात धुनुभयो होला होइन, त्यो अहिले सकेसम्म हामीले त्यो चाहिँ व्यवस्था गरेका छौँ।
सरकारले निजी प्रदायक संस्थाहरू बन्द रहेको अवस्थामा जनताको प्रत्यक्ष सरोकार राख्ने सरकारी कार्यालय छिट्टै नै नियमित सेवा प्रवाह गर्न सके राहत मिल्ने देखिन्छ।